परिचय पत्र पनि बन्छ।
ल है साथीहरू, हामी चाहिँ चट्ट मर्निङ वाक गइन्छ होइन, बिहान बिहान यसो वार्मअप गरिन्छ, आइन्छ। त्यसपछि हाम्रो हल्का ब्रेकफास्टहरू सिस्टममा गरेछौँ होइन। जस्तै यो मेथीको पानी सुगरहरू होइन, अब यताउता रोग लाग्ने मान्छेहरूलाई, अनि यो चाहिँ एकदम दबाई हो क्या। हामीले यो मेथीलाई चाहिँ यसरी टुसा उमारिन्छ होइन, टुसा यस्तो हुन्छ, हेर्नुहोस् हेर्नु कति राम्रो हुन्छ है, यस्तो हुन्छ क्या मेथीको टुसा है। यो टुसा उमारेको यो होइन, यसरी भिजाएर होइन, जस 2 दिनमा चाहिँ राम्रो उम्रिन्छ कि यो 2 दिनमा उम्रिन्छ। बेला बेलामा चाहिँ पानी चाहिँ यसरी छम्किनुपर्छ होइन। यो भएर यो टुसा भयो मेथीको होइन। अब यो भयो यता पुरा यसरी यसको यता बाहिर पनि अब यसरी निक्लिन्छ कि यसरी होइन, यसरी निक्लिन्छ। तर हामीले बिस्तारै यसलाई त्यो टुसालाई भाँचे पनि अब त्यसलाई बाहिर नजाने हिसाबमा गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो। अनि यस्तो टुसा उम्रिन्छ। अब यो भयो, यो चाहिँ फेरि भोलिको लागि हो क्या, फेरि यो टुसा उमारेको भोलिको लागि हो। यसलाई चाहिँ अलिअलि पानी यसरी छम्किएर यसरी छम्किनुपर्छ। यसरी भिजेपछि यसलाई चाहिँ भोलिलाई च्याप्प हुन्छ। जस्तै हामीले मेथीको सुरुवात चाहिँ ऊ भयो, यो चना भयो, चनालाई पनि यस्तै गरेर अनि एक लट चाहिँ यस्तो गरेछौँ क्या, यो भोलिलाई हुन्छ क्या होइन, भोलिलाई हुन्छ। यो पर्सिलाई हुने हो क्या, यो पर्सिलाई हुने हो। अनि यो चाहिँ भोलिलाई हुन्छ होइन। जस्तै आजको लागि चाहिँ हामीले चाहिँ यसमा यसरी टुसा उमारेछौँ, आजको लागि फेरि यो हुन्छ। यसलाई चाहिँ यसरी निकालेपछि ल हेर्नुहोस्, चना टुसा यसरी उमार्नुपर्छ क्या। यसरी उमारेपछि तपाईँको भित्रको इन्जिनहरू चाहिँ एकदम स्वस्थ हुन्छ क्या होइन। अलिकति चाहिने हामीलाई भिटामिन प्रोटिनहरू हुन्छ होइन, क्याल्सियमहरू हुन्छ होइन, त्यो चाहिँ एकदम यसमा आउँछ क्या। हामीले जुन चाहिँ चना मात्र भिजाएको मात्र खानुको साटोमा यसरी टुसा उमार्यो भने तपाईँलाई 10 गुणा बढी भिटामिन चाहिँ प्राप्त हुन्छ क्या। किनकि यो टुसा उम्रिनु भनेको अब कति मान्छेलाई त थाहा छैन नि त, अब क्याल्सियम हुन्छ भन्ने मात्रै दिमागमा हुन्छ होइन। यो हुन त वास्तवमा चना भन्ने चिज कि घोडाले खाने रे कि छोराले खाने भनेर यो उखानै छ बुढापाकाको होइन। त्यस्तै जस्तै यो चाहिँ यसरी टुसा उमारेर खायो भने अझै यसको महत्त्व हुन्छ क्या है। यसरी यो चाहिँ मेथीको हो, यो चनाको। अब यसलाई अहिले म हाल्छु, कसरी हाल्छु यो सबै गर्छु। यसलाई एकचोटि पानी चाहिँ हाल्नुपर्छ नि, यसलाई यसरी पानी हालेर एकचोटि पखाल्नुपर्छ, किनकि कति दिन ल्याएरहरू बसेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एकचोटि यसलाई हल्का यसरी पखालेर, हल्का धेरै मिच्नु पर्दैन होइन, यसरी हल्का भिजाएपछि अनि त्यसको चाहिँ वेस्टेज चिजहरू चाहिँ जान्छ। जे भन्ने भिटामिन भनेको त यसैमा हुने हो नि त होइन। जस्तै यता हेर्नुहोस्, यो हामीले यो फलफुलहरू हालेछौँ होइन। अब जस्तै सुन्तला भयो, अङ्गुर भयो होइन, काँक्रो भयो, बदाम भयो, केरा भयो, स्याउ भयो होइन, अब चिउरा पनि छ होइन। त्यस्तै अब काजु पनि छ यहाँ, काजु हाले होइन, ए काजु छ, काजु छ, तिल छ, तिल पनि छ क्या। यो तिल हो फेरि हेर्नुहोस् है, मैले तपाईँलाई देखाउनको लागि यो तिल हो होइन। यसरी हालिन्छ कि यो चाहिँ, यो तिल चाहिँ किनकि मान्छेको क्याल्सियमहरू यो घुँडाहरूको प्रब्लमको विषयमा यो तिलले चाहिँ एकदम राम्रो गर्छ कि, त्यो भएर यो यसरी हालिन्छ होइन। अब यो मेथीको टुसा उमारेको यी ल हेर्नुहोस् होइन, एक एक यसरी ट्याक्क हालेपछि यो खाने हो। हेर्नुहोस्, यो यस्तो राम्रो हुन्छ, यस्तो मिठो हुन्छ। तितो मान्छेको कन्सेप्टमा हुँदै हुन्न। तपाईँले तितो होला यस्तो यस्तो होला भनेर सोच्नु होला, तितो केही हुँदैन है। ल हेर्नुहोस्, यसरी बिहान एक लट यसरी डाइट हानेपछि तपाईँहरू पनि स्वस्थ हुनुहुन्छ। स्वस्थ हुनुपर्छ कि हाम्रो जीवनमा स्वस्थ भयो भने राम्रो हुने हो होइन। अब पैसा भन्ने चिज त त्यसै कमाइन्छ क्या, जीवनमा आफू स्वच्छ भएन भने त कसरी कमाउने हो र। यसरी गरिन्छ, यसरी गरिन्छ, यसरी गरिन्छ। त्यो भएर यसरी खाने पनि हिसाब हुन्छ। अब होइन, अब यसलाई चाहिँ आजकोबाट ड्युटी चाहिँ यसलाई यसको छ क्या। अब थोरै चिउरा भयो, भुजा भयो थोरै होइन, यसरी हाल्यो। यसरी हालेपछि अनि छुट्टै मजै छुट्टै हुन्छ नि त। अनि यता फेरि माइजूको डिपार्टमेन्ट फेरि यता फेरि छुट्टै हो क्या। फेरि उहाँको ड्युटी छोक्रा, नरिवल, अनि त्यसपछि किसमिस, एक किसमिस ऊ छ काजु, सबै टुक्रा उहाँले बनाएर अनि यता अंश यता दिनुहुन्छ। हाम्रो ठिटोले चाहिँ अनि डिभाइडेड गर्छ हामीले। अनि फेरि कस्तो हो भने अब चना पानी, मेथी पानी होइन, अनि गुडको पानी पनि खान्छौँ बिहान एक एक गिलास गरेर 3 गिलास चाहिँ खान्छौँ होइन, 3 गिलास खान्छौँ। त्यो खाएपछि अब कस्तो भने ग्यास्ट्रिकको लागि पनि भयो होइन, अनि क्याल्सियमको लागि पनि भयो। त्यो भएको कारणले गर्दाखेरि यो सबै चिजको लागि हुन्छ कि, किनभने हामीले अझै एउटा आफैले एउटा आयुर्वेद पनि बनाएको छौँ होइन। त्यो भनेको मेथी, जिरा अनि ज्वानो होइन, अनि सौँफ हो, अनि मरिच हो, यिनीहरू सबलाई मिलाएर पिसेर घुटेर पिसेर अनि त्यसरी एउटा पाउडर बनाएको छौँ होइन, पाउडर बनाएको छौँ होइन, पाउडर बनाएको छौँ। त्यो पाउडर भनेको मामा फेरि यता पुरा कुकिङमा हुनुहुन्छ मामा होइन। हाम्रो डाइट ठिक छ नि होइन मामा? ए तपाईँलाई मैले पाउडर भनेको यो हो कि हामीले पाउडर बनाएको छौँ कि होइन, त्यो पाउडर बनाएको छौँ। यो पाउडर भनेको जिरा, मेथी, तिल, ए मेथी, अनि त्यसपछि मरिच हो होइन, अनि ज्वानो, अनि कालो नुन गरेर यो मिक्सर पिसेको। यसमा अनि हामीले तातो पानीमा चाहिँ हेरी यसरी उ गर्छौँ, अनि यसमा गुड हालेर घोलेर अनि यो हालिदिन्छौँ। एक चम्चा हालिसकेपछि अनि त्यसपछि तयार हुन्छ कि, त्यसो गरेर हामीले खान्छौँ है साथीहरू। ओके।